ऐलानी जग्गामा बसेर जाने ठुला मान्छे बनेकाले हाम्रा बाबुबाजेका पालादेखि त्यहाँ तिरेका जग्गामा तिमीलाई उठाएर बाँदर चाड्ने हो त्यहाँबाट पनि भने हेर्नुहोस्। जौना चाडिएर आएका हुन् तिनले हामीलाई चाड्ने अरे यहाँबाट। कस्तो अन्याय होला भन्नुहोस् न। एउटा केही अहिलेसम्म कौने वडाले कौने नगरपालिकाले यहाँ हामीलाई दुई पैसा यहाँ बजेट भनेर दियो रहेछ भने रेकर्ड होला गएर सोध्नुहोस् तिमीहरूलाई अध्यक्षलाई। बाहिर उसले दिएको बजेट परार 20 लाख हो कि भानी यो बाटोलाई दिएको 14 लाख, 14 लाख रुपियाँमा काटेर 4 लाख रुपियाँ जाने त्यो हुँ भाव र कुलालाई हाले, यहाँको लागि तोकेर दिएको बाबुचौर कुलालाई। यो पैसा किन काटेको, यो त माथि दिएको पैसा हो भनेर हामी जनताले भन्दाखेरि धेरै पैसा चाहिने तिमीहरू काठमाडौँ गएर ल्याऊ। हामी काठमाडौँ गएर माग्नुपर्छ भने यी चोरहरू त्यहाँ कुर्सीमा किन बस्ने त सर? नबसे पनि हुन्छ नि।
भोट माग्दाखेरि
भोट माग्ने बेला यहाँ आज यसरी नमस्ते बाजे भन्ने, हामीलाई चाहिने बेला जाने बेला यिनले ढेल फर्काउने।
देश विदेश जाँदा
कसले दिएर बसिया कुर्सी हुन्थ्यो, कसले दिएर बसिया गाडी हुन्थ्यो, हिँड्ने गाडी त बनाउनु न होइन।
हाम्रै पैसा
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ यो यहाँको जनताको आक्रोश स्थानीय सरकारलाई।
यही भएर मैले काङ्ग्रेस एमाले भनेको ठाउँमा जाने अब भोट हाल्न गयो भने चुतियाको छोरो भनेर पनि भनेको छु मैले। हेर्नुहोस्, जातिपिति मन रोएर हो त्यो। कौनै कुरो हामीले विकास नपाउने अरे, यहाँका जनता बाँदरै बराबर भए अरे।
के साँच्चै भन्नु सर, हामीले यहाँ हामी यो पञ्चबुढी 6 खमारीको यो जनता चाहिँ ऊ जनता होइन होला त, यो यहाँको जनताले कर तिर्या होइन त सर।
बासिन्दा हामी भोट हाल्न मात्रै जन्मिया हो, हामीहरू भोट हाल्नको लागि मात्रै।
हामी तिनलाई भोट हाल्ने मात्रै।
मेयरकै हो त यो वडा त, मेयरकै वडा हो त यो त, 6 नम्बर वडा मेयरकै वडा हो त यो त। खास भन्ने भने अब मेयरको आफ्नो वडा उ गर्न सक्दैन भने अहिलेको वडा मेयरको वडा हो यो
भोट हाल्दाखेरि सबै आउने होइन, हामी भोट हाल्न मात्रै जन्मिया हो र हामीहरू विकास नपाउने, बाटो नपाउने
यो
6 नम्बर।
होइन भनेको कुराहरू
मेयरको
यो मेयरको वडा।
नसुनिदिने।
पनि त 6 नम्बरमा पर्छ।
6 नम्बरमा मेयरकै वडा हो त यो, सबैभन्दा मेयरकै
6 नम्बरमा पर्छ, यो मेयरकै वडा हो यो।
हामीले यसरी सुन्तला फलाउँदा देश विदेश दुःख गरेर जानुपर्छ होइन, आफ्नै गाउँमा आफ्नै गाउँठाउँमा सुन्तला फलाएर यहाँ केही गाउँघरमा गर्नुपर्छ भन्ने सोचले हामीहरू यहाँ बसिरहेको हुन्छौँ होइन।
वडा हो त यो।
बसिराख्दा पनि एउटा हामीले डोको बोकेर बाबिचरसम्म जानुपर्छ होइन, रोड विकास यहाँ छैन होइन, 1-1.5 घन्टा जानुपर्छ, 1-2 घन्टा जानुपर्छ भने हामी देशै जानुपर्ने हामी जन्मिया हो त, हामी दुःखै गर्न जन्मिया हो त होइन। केही हामीले केही पनि पाउँदैनौँ हामीहरू।
हामीले यहाँ गराएर पनि उत्पादन गराएर पनि हामीले बाटो नपाउने, हिँड्ने बाटो नपाउने।
हिँड्ने बाटो पनि खमारीको जनताहरूको जनता होइन,
अब यो बाटो कस्तो छ अहिले सुन्तला बोक्ने बाटो हजुरहरू आउनुभयो त बाटो कस्तो छ? त्यस्तो बाटोमा हामीले कम समस्याहरू देखायौँ यो।
यहाँबाट उकालो अझ यहाँदेखि तल 3-4वटा बगैँचा छन्, हजुर उहाँ पुर्याउन कति भयो होला।
यहाँ त
एउटा डोको बोकेर आउनुपर्छ भने कहाँनिर चिप्लिन्छ त्यो थाहा हुँदैन।
हात खुट्टा यहाँ कस्ता मड्केर कस्ता हुन्छन्, अब कन्दामा पुरै छाला भएको छ।
त्यस्तो बाटो हामी खमारीको जनता जनता होइन भने जस्तो यो होइन, एउटा बाटो हिँड्ने बाटो नै राम्रो छैन भने अब खमारीको जनता जनता होइन, भोट माग्दा मात्रै हामी जनता चुन्ने हो त हामीहरू
सामान सामानै गयो, मान्छे मान्छे गयो।
एउटा
हुन्छ।
मेयर साहब यहीँ आएर उठे हाम्रै घरमा आएर,
मान्छेले खनेर त्यहाँसम्म ल्याएर अलिअलि
एक एकजना
मेयर साहब हाम्रै घरमा आएर हामीलाई भोट दिनुहोस् हजुर भनेर हाम्रै घरमा आएर बसेर जानुभएको। खै त हामीले भोट दिएर जिताएर के भयो?
के भन्नुभएको थियो नि भोट माग्ने बेला?
म के भन्नुभएको थियो भने म
सबै।
म भन्छु त, मैले थाहा पाएको त्यो कुरा।
त्यो हाम्रो घरमा बसेको
अहिलेको मेयर हाम्रो श्री लालवीर भण्डारीज्यू चुनावको पिरियडको दौरानमा आउँदाखेरि म नगरपालिकाको कुनै सेवा सुविधा उपभोग गर्नेवाला पनि छैन, मलाई मत दिएर जिताउनुहोस्, यो म यही 6 नम्बरको वासी हो, म तपाईँहरूको सारा समस्याहरू सुल्झाउनेछु भनेर उहाँले प्रतिबद्धता जाहेर गरेर जानुभएको। उहाँले अहिले 4 वर्ष भइसक्यो उहाँ मेयर हुनुभएको, एउटा सिनको भाँच्नु भएको छैन।
हामीलाई
त्योभन्दा तपाईँको भनेको प्रस्ताव
अहिले भर्खरै उहाँले बोल्नु भने टेलिफोनमा म तपाईँहरूको बाटो तुरन्त बनाउँछु, तर 1% उहाँको विश्वासै लाग्दैन, हामीलाई विश्वासै छैन,
विश्वास तोडिसक्नु भयो,
किन विश्वास किन लाग्दैन भने पहिला पनि यही आश्वासन दिनुभएको थियो नि, त्यो भएर पनि।
विश्वास तोडिसक्नुभयो उहाँले। अहिले अब एउटा मेरो प्रश्न, उहाँले नगरको सेवा सुविधा लिनु भएको छ कि छैन, त्यो कुरा पनि बुझ्न जरुरी छ र लिनु भएको छ भने उहाँले तुरन्त सरकारलाई फिर्ता गर्नुपर्छ।
उहाँले लिनुभएको छ,
होइन। मैले के भने सर, मलाई अहिले चुनावको यो
त्यो झुटा आश्वासन देखाएर कुनै काम छैन जनतालाई,
कुनै अबको जनताहरूले कहाँ मान्ने हुन् कोही छ र?
चुनावको चुनावै पनि चाहिएको छैन सर। हाम्रो सुन्तला फर्ने बेलासम्म बाटो क्लियर भनेको सर।
अब यो लालवीर भण्डारीले जे भन्यो त्यो अब मान्नेवाला छैनन् जनताले,
मैले मेरो घरमा लालवीर भण्डारी आएर बस्नुभयो हो कि नै, लालवीर 5-6 जना
सम्भवै छैन। अब स्वत
सम्भवै छैन।
एकजना बोल्नुहोस्।
इन्द्र रावल, लालवीर भण्डारी अनि तपाईँको
र नैतिकताको हिसाबले पनि राजीनामा दिनुपर्ने अवस्था छ। त्यसो भए
यो ढुक्क हो, उहाँले राजीनामा दिएर गयो हुन्छ।
यिनलाई चाहिएको थियो सर ज्यानजी, हो कि नै। मैले के भने मलाई अहिले भर्खरै चाहिएन मेयर साहब बाटो, तपाईँ मेयर साहब हुनुभयो भने यो 5 वर्षको प्लेटमा हाम्रो सुन्तला फल्ने बेला, हाम्रो सुन्तला तयार हुने बेला हामीलाई बाटो भनेको सर। त्यतिखेर अहिले पनि भनेको होइन। अहिले त हामीले पोहोर देख्यौँ सर, हामीले गाडीमा सुन्तला हाल्न लागिन्छ हो कि नै।
6 वर्ष भयो त अहिले त।
यहाँबाट डोकोबाट बोकेर गयो।
यहाँबाट डोको बोकेर डोको बोकेर लानुपर्छ सर। म मेयर साहब बाटो चाहियो भन्दा नै खमानीमा त बाटो हानेपछि पानीका मूल सारा सर्वस्व हुन्छ, बाटोको बस्ती भङ्ग हुन्छ, पानी सुक्छ भन्नुभयो। के पानीको मूल भएको ठाउँ बाटो नै छैन सर। सुर्खेतबाट आउने बेला कोटोको धारा मूल पर्दैन, भाब्रा आउने बेला त्यो भ्याकुते खोलाको त्यत्रो बाटोले खानेपानीको त्यो मूल पर्दैन सर। त्यहाँ त्यो ती पनि त सारा पानीका मूलहरू छन्।
हो।
पानीको मूलै नभए ठाउँ बस्ती छैन, कहाँ बाटो लाने ती चोरहरूले भन्नुहोस् त?
यहाँ त पानी मूल सुकिहाल्छ
यहाँ त पानीको मूल भयो अरे।
यहाँ त पानीको मूल भएर बाटो सुक्यो होइन।
पानी।
हाम्रो पुर्खादेखि बसेको बस्ती हो यो, हामी कोही टाढाबाट आएको बस्ती पनि होइन, नयाँ बस्ती पनि होइन। हेर्नुहोस्, हाम्रो 4 पुस्ता 5 पुस्ता हाम्रा बाजेले खाएको माटो हो यो। अहिले तिमीहरूलाई चाहिँ जो त्यहाँ रोड दिनुभन्दा र विकास दिनुभन्दा त तिमीलाई बाँदर चाड्ने त्यहाँबाट चाड्ने पनि भने ती चाड्ने भनेका खुबी भएकाले हाम्रै भैँस चराउने ठाउँमा आएर बसिया छन् पहिलादेखिको। तिनी चाडिनु पर्यो नि पहिला।
यता आउनुहोस् न अङ्कल मामा यहाँ आउनुहोस् के,
दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले कर्णाली प्रदेश सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 6 को खमारी भन्ने ठाउँमा छु।
यहाँ भान्जा थियौँ बस्नु।
अब मेरो यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यति राम्रो राम्रो सुन्तलाहरू फलाउनु भएको छ कृषकहरूले। तर यति राम्रो सुन्तला भइरहँदा कृषकको समस्या के छ भने बजार व्यवस्थापन त यहाँ हाम्रो पञ्चपुरीमा छैन, तर पनि उहाँहरूले आफैले एउटा नगरपालिकाले बजार व्यवस्थापनको लागि गर्नुपर्ने काम नगरेपछि कृषकहरू आफैले खोज्नु भएको छ, जो ग्राहकहरू खोजेर आफै बिक्री गर्न खोजिराख्नु भएको छ। त्यति हुँदासम्म पनि कृषकहरूलाई चाहिँ यहाँबाट यो जो खेतहरू छ, जहाँ यो सुन्तलाको घारी छ, यो सुन्तलाको यो जो उत्पादन भएको ठाउँबाट एउटा रोडसम्म पुर्याउनलाई उहाँहरूसँग सडक छैन। अब एउटा गाडी आउन त आउँछ यो ठाउँमा, तर चाहिँ यहाँभन्दा लगभग लगभग तपाईँको एक घन्टा डोकोमा यत्रो डोकाहरू बोकेर एक घन्टा माथिसम्म पुर्याउनु पर्छ। कृषकको समस्या भन्न त पञ्चपुरी नगरपालिकाले भन्छ, हामी चाहिँ कृषकको समस्यालाई हामी हेरिरहेका छौँ। ठाउँ ठाउँमा वडा वडामा चाहिँ तपाईँका कृषक कृषि सम्बन्धी हेर्नलाई चाहिँ एउटा एकजनाले जागिर पनि खाएको छन्, तर उहाँहरूको जागिर चाहिँ ती नगरपालिकामा बस्ने हाजिर लगाउने बाहेकको काम छैन।
तिम्रो पनि यतै आउनु आऊ यता आऊ सर
एउटा पञ्चपुरी नगरपालिकासँग आफैसँग तपाईँको जेसिबी छ, आफै जेसिबी हुँदा पनि यत्रो कृषकले कुनै रोजगारी त सिर्जना गर्न सकेको छैन पञ्चपुरी नगरपालिकाले, तर पनि कृषकले आफै मेहनत गरेर यत्रो उत्पादन गर्दासम्म पनि अझ कृषकले चाहिँ यति दुःख पाइरहनु पर्ने, एउटा सडक सञ्जालसम्म पनि विस्तार गर्न नसक्नु पञ्चपुरी नगरपालिकाको ठुलो कमजोरी हो। र यो यस विषयमा चाहिँ हामी यहाँका कृषकहरूसँग कुराकानी गर्ने आराम हुनुहुन्छ सर।
ठिक छ सर।
सुन्तला उत्पादन हामीले हेऱ्यौँ तपाईँको, जस बडो खुसी लाग्यो। नगरपालिका राज्यले चाहिँ कसैलाई रोजगार त दिएको छैन, तर तपाईँहरू स्वरोजगार आफै आफ्नो ठाउँ आफै आफ्नो यो जो खेतीबारीमा चाहिँ यसरी सुन्तला फलाउनु भएको छ, लटरम्म सुन्तला छ। तर एउटा विडम्बना के भने एउटा स्थानीय सरकारले यहाँसम्म आइपुग्ने रोड सञ्जाल रहेनछ। त्यही त हो नि तपाईँहरूको समस्या।
सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सडक।
सबभन्दा त्यही नै हो।
सडकबाट हामी साह्रै दुखित छौँ। पटक पटक नगर र वार्डसँग गएर अनुरोध गरियो, हाम्रो उत्पादन खेर जान लाग्यो, यसलाई व्यवस्थापन गर्नलाई सानो 4 मिटरको बाटोसम्म भयो भने जसरी भए पनि यो गाउँसम्म यो बगैँचाको छेउसम्म पुर्याइदिनु पऱ्यो भनेर धेरै पटक अनुरोध गरियो। उहाँहरूले अहिलेसम्म केही सुनाइ नै गर्नुभएन।
तपाईँको जो जहाँसम्म सडक जो रोकिएको छ नि, जहाँसम्म आएको छ नि, त्यहाँदेखि चाहिँ यो बारीसम्म आउनलाई, जस्तो यो किसानको खेतहरूसम्म आउनलाई, किसानका यी तपाईँहरूको यो फर्मसम्म आउनलाई कति जति बाटो चाहिँ आवश्यक छ?
हजुर,
कति जति भन्नाले लम्बाइ कति जति छ, यसको टाढा कति छ?
समथिङ बढीमा 1 किलोमिटरदेखि 1200 मिटरभन्दा बढी छैन।
1200 मिटर चाहिँ कटिङ गर्ने हो भने तपाईँहरूको मजासँग तपाईँहरूले चाहिँ जो उत्पादन छ जो बारीबाट नै तपाईँहरू चाहिँ बेच्नु छ, राख्न सक्नुहुन्छ।
गाडीमा राख्न सक्छौँ हामी।
तर त्यो अवस्था अहिले छैन।
छैन छैन।
अहिले त्यो अवस्था छैन भन्नाले पञ्चपुरी नगरपालिकाले हामीले त भन्ने स्थानीय तहलाई तपाईँले यो विषयलाई चाहिँ तपाईँले जो आफ्नो वडा कार्यालयलाई र अनि नगरपालिकालाई जानकारी गराउनु भएको छ कि छैन?
हजुर, हजारौँ पटक जानकारी गराइयो। मेयर साहबलाई कति पटक मैले फोन गरेर सम्झाएँ, बाटोमा भेट भएर सम्झाएँ, उहाँको घर गएर सम्झाएँ, केही वास्ता नै गर्नु भएन।
अब मैले यो पनि भने तपाईँहरूले अब यसमा चाहिँ हामीले चाहिँ यो उत्पादन मात्रै होइन, यसबाट चाहिँ हाम्रो बेनिफिट जो फाइदा छ यो पनि हाम्रो पञ्चपुरी नगरपालिकाभित्रै हो होइन। यसबाट चाहिँ तपाईँहरूको लगभग लगभग आम्दानी चाहिँ कति छ? तपाईँहरूको स्रोतै यही हो नि त आम्दानीको
हाम्रो स्रोत यही हो। लगभग हाम्रो अहिले प्रति घर 100 क्विन्टलभन्दा बेसी नै हामीले एउटा घरबाट बिक्री गर्छौँ।
भनेर कति घरले
प्रति घरले 100 क्विन्टल भनेको अहिले लगभग हामी 12-13 घरको यो बगैँचा छ, भन्नु 1200-1300 क्विन्टल बिक्री हुन्छ, बिक्री गर्छौँ हामीले डोकोमा बोकेर।
बेच्नुहुन्छ तपाईँहरू डोकोमा बोकेर? यहाँबाट एक घन्टा लागेर माथि सडकसम्म पुगाउनु पर्यो।
उकालोमा डोको बोकेको बेला त्यो मान्छे लोट्यो भने त्यो जिउँदो रहन्न, बाटो त्यस्तो अप्ठ्यारो छ।
दर्शकवृन्द, तपाईँहरूलाई हामी किसानका समस्या देखाइरहेका छौँ। अहिलेको जो हाम्रो स्थानीय तह छ, अब गाउँ गाउँमा सिंहदरबार भन्छन्, अब गाउँ गाउँमा के सिंहदरबार भन्ने। अब यस्तो कृषकहरूले यसरी उत्पादन गरेका जति पनि यो सुन्तलाहरू छन्, अब यो सुन्तलासम्म पनि कृषकले आफूले डोकोमा बोकेर उत्पादन गर, त्यसमा दुःख छँदैछ। त्यसपछि त यसलाई चाहिँ जोगाउने कसरी, त्यो छुट्टै समस्या छ। जोगाएर यत्रो फलाइसकेपछि चाहिँ यसलाई चाहिँ बजारमा बेच्न लग्न पनि किसानलाई चाहिँ यति समस्या छ। एउटा पञ्चपुरी नगरपालिकाले अलिकति यति सडकलाई पनि विस्तार गर्न नसक्नु भनेको यो चाहिँ लज्जास्पद विषय हो। म यस विषयलाई चाहिँ यही फिल्डबाट नै मेयर साहबसँग कुराकानी गर्ने प्रयास चाहिँ गर्छु। मैले चाहिँ अलिक रोड चाहिँ पुर्याइदिनु पर्यो मेयर साहब। फर्स्ट प्रायोरिटी अन्तको सबै काम रोकेर भए पनि यो तपाईँको जेसिबी बन्न बित्तिकै यहाँ चाहिँ सडक पुर्याइदिनु पर्यो। बजेटको कुरा छोड्नु न मेयर साहब, अहिले जेसिबी त हाम्रो जेसिबी यहीँ लगाइदिनुहोस् न, तपाईँ आफै आएर काम गराउनुहोस् न, यति त काम गरिदिनुहोस्।
2 ड्रम तेल र 3 दिन जेसिबी आए त काम भ्याइयो त।
दुई ड्रम तेल र तिन दिन यता लगाइदिने हो भने त सकिहाल्यो त काम।
धेरै लामो पनि काम
धेरै लामो समय काम पनि छैन।
धेरै ऊ पनि रहन्छ, अप्ठ्यारो पनि रहन्छ बाटो।
2 किलोमिटरमा पुग्छ क्या यहाँ।
हजुर मेयर साहब, जेसिबी बन्यो भने अन्यत्रभन्दा पहिलो प्रायोरिटी यहाँ गर्नुहोस् है मेयर साहब। ल मेयर साहबलाई चाहिँ हामीले चाहिँ किसानका सुन्तला चाहिँ मेयर साहबको पहलमा चाहिँ ठाउँसम्म गाडी पुग्यो भन्न चाहिँ पाउँछौँ नि होइन? हजुर। दर्शकवृन्द, अहिले हाम्रो पञ्चपुरी नगरपालिकाका मेयर लालवीर भण्डारीसँग कुराकानी भयो। उहाँले भन्दै हुनुहुन्छ अब जेसिबी बनेको छैन भन्नुहुन्छ। यो पञ्चपुरी नगरपालिकाको जेसिबी यतिसम्म यस्तोसम्म छ कि तपाईँलाई म यही भिडियोबाट पनि भनिदिउँ, यो जेसिबी कामभन्दा बढी बनाउनु खर्च हुन्छ, कामभन्दा बढी चाहिँ थन्केको हुन्छ। तर पनि अब बन्दैछ भन्नुभएको छ। यदि बनेर आयो भने पहिलोपटक चाहिँ यहीँ बाटो बनाउन पठाउँछु भन्ने चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हेरौँ के हुन्छ। अब यो विषयलाई चाहिँ हामी फेरि पनि फलोअप चाहिँ गर्छौँ, उहाँले बाटो बनाउनुहुन्छ या हुन्न। अब यसैमा चाहिँ हाम्रो कृषकहरूले पनि सुनिराख्नु भएको छ, उहाँहरूले लाउड प्रत्यक्ष सुन्नुभएको छ, के लाग्छ, विश्वास लाग्छ मेयर साहबले बनाउला जस्तो लाग्छ?
विश्वास त पटक्कै लाग्दैन।
खै केही
म बोकेर लगेर मेयर साहबको सामान्य भने सर, हेर्नुहोस् मेयर साहब हामीलाई यस्तो दुःख छ, तपाईँले अहिलेसम्म तपाईँले हामीलाई आश्वासन दिनुभयो, चुनावको बेला तपाईँले गर्छौँ भन्ने, अनि अहिलेसम्म नगरिदिने, हामीलाई यस्तो पीडा छ यो सुन्तला बोक्नको लागि भन्नु मैले पटक पटक भने। मैले नभनेको होइन, उपेन्द्र थापाको पालामा पनि भनेको यो सर, हो कि म अहिले हल जोत्दै थिएँ,
बिस्तारै बिस्तारै हजुर, ठिक छ,
अलि मलाई अलिकति अलि शान्त राख्नु,
अहिले जोतेर आउँदाखेरि भने अनि
शान्त भएर हजुर,
आत्तिएर आउनु
धेरै त्यस्तो गाह्रो हुन्छ।
गाह्रो नमानेर भन्नुहोस्।
मैले उपेन्द्र थापाको पालामा पनि भने, दाइ हामीलाई यस्तो समस्या छ, हामीलाई बाटोको तपाईँले बाटो मात्रै हाम्रो सबभन्दा पहिलो समस्या बाटोको
भन्नाले तपाईँहरूले अघिल्लो पटकको मेयरलाई भन्दा नि म टेर्नु भएन।
टेर्नु भएन। मैले त कतिवटा लेखेर लेखेर सर
नै नै
यहाँको बस्ती उठाउने बरु तिमीलाई बाटो
दिएको छु।
बरु बस्ती उठाउने बाटो भने
दिनुभन्दा बस्ती उठाउने भन्ने आवाजसम्म पाइयो।
मैले भन्दैछु उहाँहरूलाई। मैले के भने उपेन्द्रलाई दाइ हामीलाई यस्तो समस्या छ गरिदिनुहोस् न भनेपछि ल तपाईँले गरिदिनुहोस् न, एउटा निवेदन लेख्नुहोस् भन्नुभयो, निवेदन लेखेर दिएँ। अनि त्यो बेलामा खराललाई ल खरालजी त्यो स्टोर गरेर राखिदिनुहोस् त भन्नुभयो। म पटक पटक गएर भने नै तपाईँले अर्कोचोटि हुन्छ अर्कोचोटि हुनुभयो। फेरि के भन्नुभयो पोहोर साल गएर भने उपेन्द्र दाइ तपाईँले अघिल्लो पाला पनि भनिदिनु गर्छु भन्नुभयो, अहिले पनि तपाईँले गरिदिनु भएन भने गर्नु भएन भने अब त लालवीरलाई भन्नुहोस् न उहाँले भन्नुभयो हो कि नै। अनि फेरि अहिले अस्ति मैले गएर भने जो अहिलेको हाम्रो कार्यभार अध्यक्ष छ कर्णबहादुर तारामी, मलाई बाजे तपाईँले हेर्नुहोस् त अहिलेसम्म अब उसको पाला पनि भएन, उपेन्द्रको पनि पाला पनि भएन, लालवीरको पाला पनि भएन, तपाईँ त अहिले कार्यभार अध्यक्ष भएर गर्नुभएको छ। त्यसो हुँदाखेरि हामीलाई अलिकति त्यो बाटो पनि सफाइ गरिदिनु भएन, यता बल्लेबाट बाटो पनि हानिदिनु भएन, यताबाट पनि चनातिर कुनै राम्रो भएन भन्दाखेरि नै अस्ति मैले भनिदियो भने त गयो नि त बाटो सफाइ गर्न त भनेर म कर्णबहादुर तारामीजीले भन्यो। अहिले केही छैन, अहिले हाम्रो केही छैन, कसरी उ गर्ने त समस्या कसरी समाधान गर्ने त भन्दाखेरि नै अब आउँदा मेयरले गर्छ नि त उहाँले भन्नुभयो कर्णबहादुर तारामीजीले। अनि पछि ऊ मैले फेरि हाम्रो पहिलाको वाडा अध्यक्ष खड्कबहादुर थापाजी उहाँलाई भने भाइ यार हाम्रो हेर्नुहोस् यस्तो समस्या छ, यस्तो यस्तो छ भन्दाखेरि तपाईँहरूको यो 2 4 20 22 घरलाई उसलाई मैले करोडौँ लगानी लगाएर मैले तपाईँको विकास गर्न सक्दैन। तपाईँको यो खड्कबहादुर थापाले हाम्रो
कसले भने आयो?
पहिला
पुरानो भूपू अध्यक्षले मैले यो कुरा राख्दाखेरि नै तपाईँ यो मैले यति 2 4 घर बस्तीलाई करोडौँ करोडौँ रुपियाँ लगाएर विकास गर्छु मैले भन्न सक्दैन उहाँले भन्नुभयो।
ए
यस्तो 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 कुराहरू आछन् हाम्रो मेयर साहबहरूबाट। अनि
मेयर साहब, यो भिडियो मार्फत तपाईँलाई चाहिँ म जानकारी गराइदिन्छु। तपाईँको कुइनेमा बनेको चेन्जिङ रुम कति लाखको, त्यो बिना वेस्टेज, तिखाकुनामा बनेको चेन्जिङ रुम वेस्टेज, तपाईँको दुलालथाइमा बनेको तपाईँको त्यो के उद्योगको के के भनेर बनाउनु भएको छ करोडौँ रुपियाँ वेस्टेज। यस्ता वेस्टेज त तपाईँसँग कति छन् तपाईँहरूले बनाएका चाहिँ संरचनाहरू। अनि रागमा बनेको तपाईँको भवन चाहिँ त्यो राजीव सङ्ग्रहालय त्यो पनि वेस्टेज। अनि तपाईँको विद्यापुरमा चाहिँ तपाईँले 50 लाख लगानी लगाएर एउटा चाहिँ तपाईँको नाफामूलक संस्थालाई दिएको भवन त्यो पनि वेस्टेज। अनि त्यहाँ तलतिरपट्टि बनेको सामुदायिक जो पुलिसको नाममा पुलिसलाई भनेर बनाएको 30-35 लाखको भवन त्यो पनि वेस्टेज। कति कति छ यस्ता वेस्टेज काम यति धेरै गर्नु भएको छ तपाईँहरूले, तर चाहिँ यो किसानलाई यति पिर मर्का परेको छ। एउटा बिचरा आफैले उत्पादन गरेको सामग्रीलाई एउटा व्यवस्थापन गर्नलाई तपाईँहरूले यो किसानको अनुहार हेर्नुहोस् त कस्तो छ, उहाँहरूलाई कति दुःख परेको छ उहाँहरूलाई।
अब हामी जस्ता युवाहरू होइन देश विदेश धाउनुपर्छ होइन, देश विदेश धाइराख्दाखेरि हामीहरू केही गरेर देश विदेशमा त्यत्रो दुःख हुन्छ सर होइन, कत्रो दुःख गरेर आउनुपर्छ र आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ है भन्ने सोचले होइन आफूले गरेर यहाँ आए, आफ्नो गाउँठाउँमा आएर यसरी सुन्तला फलाउँदाखेरि एउटा डोको बोकेर बाबेचरसम्म जानु भनेको सानोतिनो कुरा होइन, 2-2.5 घन्टा होइन सर होइन, जानुपर्छ भने यो सुन्तला हाम्रो सुन्तला कहाँदेखि एक डोको बोकेर जान त सम्भव छैन नि त सर।
2.5 घन्टा
एउटा गाउँ पातलो छ एउटा कुरा होइन, एउटा बालबच्चा केटाकेटीहरू हुन्छन् अर्को कुरा। अब हामीहरू जस्तो बाहिर जाने भने हामीहरू दुःख गर्न बाहिर जान्छौँ, बाहिर कत्रो दुःख गरेर आएको हुन्छौँ। अब यहाँ सुन्तला फलायो भने सर आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने सोचले आयो भने बाटो छैन सर, सुविधा छैन, एउटा गाडी हिँड्ने राम्रोसँग बर्खामा त गाडी हिँड्ने बाटो पनि हुँदैन सर। भनेपछि यहाँ आफ्नै गाउँठाउँमा केही गरौँ र बाटो बगैँचासम्म बाटो आयो भने हामी त आइमाई बालबच्चाहरू केही गरेर हामीहरू आफ्नै गाउँठाउँमा गरेर खान त सक्छौँ होइन, आत्मनिर्भर त हुन सक्छौँ। आफ्नै गाउँठाउँमा चिसो मसिनो तातो होइन केही खान त बालबच्चासँग सँगै परिवारसँग फ्यामिलीसँग बस्न त सक्छौँ भन्ने होइन सोचाइले आयो सर। आफ्नो गाउँठाउँ हेर्दाखेरि जिल्ला परिन्छ क्या सर, न बाटो छ न घाटो छ न केही सुविधा छ होइन, केही गरौँ भनेपछि अब यसरी बालबच्चाले आफू अब सानो बच्चा छ भने आफूले बच्चा हेर्नुपर्छ, एउटा एकजना बाबु डोको बोकेर सुन्तला बेच्न जानुपर्छ, यहाँ बिक्री हुने
त्यही पनि अझ बिक्री हुने हो कि होइन?
बिक्री हुने हो कि होइन?
त्यही
हो कि होइन
अझ
पनि हुने नि
होइन।
एक यहाँ सर दुईजनाको परिवार हुन्छ, कसले बाँदर कुर्ने यति त सुन्तला सर बाँदरको समस्या त्यस्तै छ सर।
बिहान 6 बजे हिँड्यौँ, बिहान 6 बजे हिँड्यौँ भने सर,
नगरपालिकाले कहिले तपाईँहरूलाई सोधेन यो चाहिँ हामी बिक्री गरिदिन्छौँ, बजार व्यवस्थापन गरिदिन्छौँ भन्ने?
न
नै नै त्यो त कहिल्यै होइन।
भन्नु
कहिल्यै गर्दैन।
बिहान 6 बजे हिँड्यौँ भने सर यहाँबाट त्यहाँ बिक्री होला नहोला बेलुका 8 बजे 9 बजे राति टर्च बालेर आउनुपर्छ सर होइन।
खास त तपाईँहरूको एउटा अपेक्षामा त यो पनि अपेक्षा होला नि
त्यो बालबच्चा एउटा
अब
तपाईँहरूको।
दुःख पीडा
एक नै
हेर्नु न, त्यही तल्ला घरका बिचरा हिजो
यहाँ पनि छ क्या सर
जस्तै तपाईँहरूले उत्पादन गरिसकेपछि यदि नगरपालिकाले तपाईँलाई यही बोटबाट नै लगेर कसैले बिक्री गराइदिएको भए
जाने 8-9 किल्ता कति सुन्तला लगेर गएका हुन्, उहाँ बिक्री नै नभएर दुवैजना उहीँ बसिया छन्।
भयो,
झन् होइन नगरपालिकाप्रति कति पोजिटिभ, कति सहज पनि हुन्थ्यो
तिमीले पनि आज बिक्री हुन्छ कि हुन्न?
सहज पनि
कृषकलाई
हुन्थ्यो।
हुन्थ्यो सर।
तपाईँहरूलाई।
बाटो सबभन्दा सर होइन, बाटो भइदिएको त यहाँसम्म पनि बोलाउन सकिन्थ्यो,
हो
ए बाटो भइदिएको भइदिए भए त नेपालका नेका गाडी आएर पनि लैजान सक्थे, सुर्खेतका गाडी आएर पनि लैजान सक्थे।
यहाँसम्म पनि आउनुहुन्थ्यो होइन। हरेक कुराहरू हरेक सहज सजिलो पनि हुन्थ्यो सर होइन। गाडी आउनु पर्यो सर
जहाँ आएर पनि लग्न सक्थे, यो डोकोमा बोक्नु नपरेपछि जहाँकोमा पनि आएर लग्न सक्थे।
भन्नाले तपाईँहरूको मेन समस्या के हो भने एकछिन है, तपाईँहरूको समस्या अरू केही पनि होइन, जस यो बिक्रीको लागि समस्यै छैन, तर जस यसलाई चाहिँ तपाईँहरूको
नै नै नै, त्यो त हामी आफै बनाइहाल्छौँ।
हामीलाई बाटो
ठाउँसम्म पुर्याउनको लागि चाहिँ
हजुर,
पुर्याउनको लागि
तपाईँहरूलाई बाटो नै सबभन्दा समस्या।
मात्रै चाहिएको, हामीलाई सबभन्दा बाटो मात्रै
सबभन्दा त्यही नै हाम्रो लागि।
अझ त्योभन्दा पनि नै मैले भन्न खोजेको कुरा के हो भने नगरपालिका भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ हरेक ठाउँमा होइन।
चाहिएको, हामीले बाटो भए जहाँसम्म पुर्याउन सक्छौँ
हजुर,
अब जस्तै यो सुन्तला तपाईँहरू यत्रो मेहनत गर्नुभयो, उत्पादन गर्नुभयो, अब यदि नगरपालिकाले नै यसलाई चाहिँ तपाईँहरूको चाहिँ यहीँ आएर व्यापारीलाई यहीँ ल्याइदिएर अझ सक्दो चाहिँ अलिक अझै बढी मूल्यमा चाहिँ तपाईँहरूलाई यहाँबाटै लगिदियो भने त तपाईँहरूको टाउको दुखाइ नै हुन्थेन नि त होइन।
झोला तान्दै जानु।
कहाँ लगाउँ, कोसँग सम्पर्क गरौँ, कोसँग कसलाई बिक्री गरौँ भन्ने टाउको दुखाइ त हुन्थेन। त्यो काम गर्न पनि नसक्ने नगरपालिकाले एउटा सामान्य तपाईँहरूको माग भने ए भाइ त्यहाँ माथिबाट रोड त जोडिदिए यहाँसम्म, हामी चाहिँ बरु ग्राहक हामी आफै बोलाउँछौँ,
हजुर, हाम्रो त्यही नै।
बोलाउँछौँ।
हामी आफै बेच्छौँ, आफै बनाउँछौँ।
त हामीलाई बाटो मात्रै जोडिदिए, त्यति गर्दा पनि गर्न सकेन।
नै नै,
ठिक छ, फोन हामीले गऱ्यौँ अघि मेयर साहबसँग कुरा सुन्नुभयो तपाईँहरूले, तपाईँहरूको आक्रोश पनि सुन्यौँ हामीले। हो, आक्रोश त हुन्छ नै होइन, यत्रो यत्रो जनताले अपेक्षा गरेको स्थानीय सरकारसँगै अपेक्षा गर्ने हो।
मेयरले सधैँ यस्तै।
अब त्यो अपेक्षा गरेको काम चाहिँ नहुँदा आक्रोश हुनु स्वाभाविक पनि हो, जनता चाहिँ आक्रोशित हुनु स्वाभाविक हो। अब चाहिँ हेरौँ दुई तिन दिनमा चाहिँ जेसिबी बनेपछि हामी बाटो बनाउँछौँ भन्नुभएको छ। यदि बाटो बनाउनु भएन भने के लाग्छ तपाईँलाई, बाटो बन्छ जस्तो लाग्छ कि लाग्दैन? उहाँको जो मेयर साहबले बोलेको धेरैले सायद धेरै सरहरूले त भनिसक्नुभयो, उहाँहरूले चाहिँ उहाँको विश्वासै छैन भन्नुभयो, तपाईँलाई के लाग्छ?
यो सर खासै 100मा 100% त विश्वास छैन सर, किनकि अगाडि पनि
छैन।
अब पहिल्यैबाट भनी भनी राखे।
भनिराख्नु भयो यो शब्दहरू जो अहिले बोल्नु भयो नि त्यो शब्दहरू त आश्वासन त हामीलाई पहिला पनि दिनुभयो, त्यो कारणले एकचोटि बोले भए त हो कि भन्ने पनि लाग्थ्यो सर होइन।
हो,
धेरै पटक यस्तो झुक्क्याउँदाखेरि होइन, बार बार बोलिराख्दाखेरि आश्वासन देखाउँदाखेरि अलि कमै छ सर।
बार बार बोलिराख्दा विश्वास पनि कसरी लागोस्।
के छ अब बाटो बन्ला जस्तो मान्नुहुन्छ तपाईँहरू?
बाटो त्यो जेसिबी सप्रिएर कहिल्यै पनि बन्दैन सर। त्यो कहिल्यै कहिल्यै त्यो जेसिबी सप्रियो भन्ने कुरो पनि हामीले सुन्दैन र त्यो नगरको जेसिबीले आएर बाटो बनाउला भन्ने पनि सोच्दैन। तर मेरोको मन भएपछि र जनता मेरा हुन् भन्ने सोचेपछि केरायमा ल्याएर पनि बाटो बनाउन सकेपछि बाटो बन्छ, नत्र नगरको जेसिबी सप्रिएर बाटो कहिल्यै त्यो
भन्नुको तपाईँको भन्नुको मतलब यदि मेयरले साँच्चीकै कृषकप्रति सोचेको, तपाईँले मेरै जनता हुन् भन्ने मान्छन् भने भाडाको जेसिबी ल्याएर पनि गर्न सक्छन् भन्ने हो।
हो मान्छन् भने भाडाको जेसिबी ल्याएर पनि बाटो बन्न सक्छ। अब त्यो थन्क्योको जेसिबी अहिले 3-4 वर्ष भयो यो बाटो सपार्नु पर्यो भन्दाखेरि त्यो जेसिबी सप्रियो छ भन्ने कुरो कहिल्यै आवाज आउन्न भने त्यो जेसिबी आएर यो बाटो बनाइदेला र हाम्रो सुन्तला जालन भन्ने त्यो सपना हामीले देखेर नसुते पनि हुन्छ।
ए, अनि मेयर साहबले त म गर्छु भन्नुभएको त।
गर्न त हजुर अहिले भर्खरै म यहाँबाट रेल चलाइदिन्छु, उसले केपीले चाहिँ स्वाइँ पानी जहाज पनि चलाइदिन्छु, सानो सानो पानी छ, चलाएर देखाउन पर्यो, चलाउँछु मात्रै भनेर भएन सर।
हो, ए हो हो
मेरो भनाइ है, या मलाई कोहीले पागल भनोस् या सही भनोस्, गरिसकेर गर्छु भन्ने छोराले त्यसले गर्छ, गरुला गरुला भन्नेले त्यसले कहिल्यै गर्दैन।
हो हो।
म यो पत्याउँदैन।
भन्नुको मतलब तपाईँहरूलाई अपेक्षा छैन मेयरबाट चाहिँ यो काम हुन्छ भन्ने।
नाइँ यो हुन्छ त्यो मेयरले आएर यो बाटो खोल्दैन, मेयरको गाडी त्यो हाम्रो जेसिबी नगरपालिकाको जेसिबी ल्याएर यो बाटो बन्ला र हाम्रो सुन्तला जानुन् भन्ने त कुनै हजुर हाम्रो नातिया पाला कौनै मेरो अलि राम्रो परेर भयो भने भयो, नत्र हाम्रो पालामा हुन्न।
अनि के लाग्छ तपाईँलाई पनि? उहाँ बाजेले भन्नुभयो यस्तो हुँदै हुँदैन भन्ने,
सेम कुरा सर, अब मनै न हो होइन, एउटा मन भएपछि जेसिबी त्यही जेसिबीको प्रतीक्षा बस्नु भन्दा पनि मन भएपछि त अरू जेसिबी भाडामा ल्याएर पनि होइन खनाएर बाटो बनाइदिए पनि हुन्थ्यो।
मन भएपछि।
मेरो बनाउँछु मैले बाटो खमारीमा बनाउँछु भन्नु र जेसिबी बन्छ भन्नु एउटै एउटै जस्तो उस्तै उस्तै लाग्छ सर। अब कहिले बन्छ हामी प्रतीक्षामा रहिरहनु पर्ने अवस्था हुन्छ सर।
तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ मेयर साहबले बनाउँछु भन्दा चाहिँ?
हामी आशावादी हुने कुरा त रह्यो, तर मेयर साहबले साँच्चीकै बाटो बनाउन नै थाल्नु भएको नि त वैकल्पिक उपायहरू छन्। वैकल्पिक उपाय खोजेर त्यो आफ्नो त्यो पुरानो त्यो जेसिबीलाई सपारेर आज सपारे भोलि बिग्रिने हामीले देखिरहेका छौँ। धेरै वर्ष भयो त्यो जेसिबीले काम गर्न छोडिसक्यो। फेरि पनि त्यो जेसिबी बनाउनु चाहिँ यो हाम्रो राज्यको पैसा मात्रै खर्च हुने हो। त्यो जेसिबी बनाउन कुर्नभन्दा बरु अरू कसैका मेसिनहरू प्रशस्त छन्, मेसिनहरू भाडामा ल्याएर, अघि मैले भनिहालेँ धेरै समय लामो बाटो पनि होइन, यो 4 ड्रम तेल र 2-3 दिन एउटा मेसिनले काम गरिदियो भने बाटो पुग्छ। बाटो पुगेको भए राम्रो हुन्थ्यो भन्ने मेयर साहबको भनाइलाई पुरै पूर्ण रूपमा अब विश्वास म प्रति छैन।